नमस्कार। आज हामी गणितलाई कसरी अलि रमाइलो बनाउने भन्ने बारेमा कुरा गर्दैछौँ। धेरैलाई डर लाग्ने विषय हो नि त यो।
हो त।
हाम्रो आधार चाहिँ गणित शिक्षणका प्रभावकारी अभ्यासहरू भन्ने एउटा सामग्री छ। यसबाट उपयोगी तरिकाहरू निकाल्ने प्रयास गरौँ न।
एकदम। लक्ष्य नै त्यही हो, गणितको त्यो हाउगुजी हटाएर कसरी सबैले सिक्न सक्ने बनाउने।
जस्तै स्रोतमा के रे, दैनिक सानो गणित च्यालेन्ज दिने कुरा छ, अनि गणितीय खेलहरू खेलाउने।
अँ अँ
सुन्दा त सामान्य लाग्छ, के यसले साँच्चै फरक पार्छ होला त?
पार्छ नि, किनभने यसले गणितलाई त्यो ठूलो परीक्षा जस्तो डरलाग्दो कुराबाट निकालेर सानो सानो जित्न सकिने खुड्किला जस्तो बनाइदिन्छ के।
ए हो र?
हो, दैनिक मिनी च्यालेन्जले मतलब अलिकति आत्मविश्वास बढाउँछ, खेलले सहभागिता बढाउँछ। मुख्य कुरा नै गणितप्रतिको त्यो डर हटाएर उत्सुकता जगाउनु हो।
त्यो त हो नि। रमाइलो बनाउने अरू पनि उपायहरू छन् कि स्रोतमा? जस्तो त्यो पसलमा किनबेच गर्ने जस्तो अभिनय गराउने कुरा पनि थियो क्यारे?
हो, रोल प्ले, त्यो एउटा राम्रो तरिका हो। अनि यसबाहेक गणित बिङ्गो, पजलहरू जस्ता खेलहरू।
अँ अँ
कहिलेकाहीँ सानोतिनो क्विज प्रतियोगिता गराउने। अनि त्यो शारीरिक गतिविधिहरू पनि।
शारीरिक गतिविधि गणितमा कसरी?
जस्तै दौडिँदा वा हिँड्दा दूरी नाप्ने, समय हेर्ने, त्यसलाई गणितसँग जोड्ने के। यसले सिकाइलाई कक्षाकोठा बाहिर पनि लैजान्छ, अलि जीवन्त बनाउँछ।
ए, त्यो त रमाइलै होला। तर रमाइलो मात्रै भएर त भएन होला, गणित त व्यावहारिक पनि हुनु पर्यो नि।
हो नि।
दैनिक जीवनसँग जोड्ने बारे के भन्छ स्रोतले?
त्यो एकदम महत्त्वपूर्ण पक्ष हो। स्रोतले प्रोजेक्ट आधारित काममा जोड दिएको छ। जस्तै घरको कोठा नाप्ने, होइन, वा सानोतिनो बजेट बनाउन लगाउने।
अच्छा।
अनि अर्को मुख्य कुरा भनेको अमूर्त गणितलाई मूर्त बनाउने, जस्तै त्यो गोटी, दाना, ब्लकहरू वा कागजहरू प्रयोग गरेर हिसाब सिकाउने।
हातले छोएर गर्न मिल्ने चिजहरू।
हो, त्यसले कन्सेप्ट बुझ्न धेरै सजिलो बनाउँछ।
त्यो त पक्कै पनि। अनि दैनिक जीवनका उदाहरणहरू नि, अघि पसलको कुरा गरे जस्तै।
हो, जस्तै किनमेल गर्दाको हिसाब, कतै जाँदा लाग्ने समय, दूरी, खाना बनाउँदा चाहिने सामग्रीको अनुपात, यस्ता कुराहरू।
अँ, साँच्चै।
अझ हाम्रो सन्दर्भमा त नेपाली चाडपर्व वा मेलाहरूमा आधारित गणितीय समस्या बनायो भने विद्यार्थीले झन अपनत्व महसुस गर्छन्।
हो त नि।
कहिलेकाहीँ त कक्षा बाहिर लगेर फिल्डमै नापजोक गर्ने जस्ता प्रयोगात्मक काम पनि गराउन सकिन्छ।
ए, त्यो त अलि फरक तरिका भयो। सुन्दैमा रमाइलो लाग्यो। अनि सिक्ने क्रममा विद्यार्थी विद्यार्थी बीचको सहकार्य नि, हौसलाको कुरा?
छ, त्यो पनि छ र यो निकै महत्त्वपूर्ण पक्ष हो। समूहमा काम गराउने, एकले अर्कोलाई सिकाउने, जसलाई पियर टिचिङ भनिन्छ नि, अनि गणितबारे खुलेर कुरा गर्ने वातावरण बनाउने।
मतलब नडराइकन।
हो, सबैभन्दा ठूलो कुरा चाहिँ गल्ती गर्नु भनेको सिक्ने प्रक्रियाको स्वाभाविक पाटो हो भनेर स्वीकार्नु पर्यो। छु भन्ने आत्मविश्वास जगाउँछ।
गल्ती गर्न पाइन्छ भन्ने थाहा पाएपछि त आधा डर त्यसै हट्छ होला।
एकदम। अनि अभिभावकको सहभागिताले पनि थप बल पुग्छ।
हो। अब अलिकति सृजनात्मकताको कुरा गरौँ न। गणित जस्तो विषयमा पनि सृजनात्मक हुन सकिन्छ र?
किन नसकिनु, मजाले सकिन्छ। स्रोतले यसका लागि पनि रोचक उपायहरू दिएको छ।
जस्तै?
जस्तै विद्यार्थीलाई आफै गणितका प्रश्नहरू बनाउन लगाउने।
ए।
वा आफूले सिकेको कुरालाई चित्र बनाएर वा सानो भिडियो बनाएर प्रस्तुत गर्न लगाउने।
ओहो।
अनि गणितका रोचक कथाहरू सुनाउने, जस्तै कुनै गणितीय आविष्कारको कथा, पाएको कथा वा कुनै प्रसिद्ध गणितज्ञको जीवनी। यसले विषयलाई खै नीरस हुन दिँदैन।
गणितका कथाहरू, यो त मैले सोचेकै थिएन। साँच्चै फरक तरिका रहेछ है।
हो नि। अनि विद्यार्थीसँग मिलेर चार्ट, फ्ल्यास कार्ड जस्ता सिकाइ सामग्रीहरू बनाउने, परीक्षाका प्रश्नहरू पनि घोक्ने खालका मात्र नभएर अलिकति सोच्न लगाउने खालका सृजनात्मक बनाउने। र यी सबै हुनलाई सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने शिक्षक आफै उत्साहित र सृजनात्मक हुन जरुरी छ।
त्यो त पक्कै पनि। शिक्षकमा जाँगर भएन भने त गाह्रो पर्छ। त्यसो भए यी सबै तरिकाहरू हेर्दा गणित शिक्षण भनेको त खालि सूत्र र हिसाब घोकाउने मात्र होइन रहेछ।
होइन, बिल्कुल होइन।
यो त सोचाइ विकास गर्ने, समस्या समाधान गर्न सिकाउने अनि सँगै मिलेर काम गर्न सिकाउने एउटा प्रक्रिया पनि रहेछ।
एकदम, स्रोतले भनेको पनि त्यही हो। यी सबै तरिका एकैचोटि लागू गर्नुपर्छ भन्ने होइन, तर आफ्नो कक्षा र विद्यार्थीको आवश्यकता अनुसार छानेर, होइन, केहीलाई निरन्तरता दिँदा पनि ठूलो परिवर्तन देख्न सकिन्छ। यो सिकाइलाई जीवन्त बनाउने एउटा यात्रा जस्तै हो।
सारमा भन्दाखेरि गणितलाई रमाइलो, व्यावहारिक, सहयोगी र सृजनात्मक बनाउने अनेकौं बाटाहरू रहेछन् जसले सिकाइलाई साँच्चै प्रभावकारी बनाउन सक्छ।
हो। अनि यो छलफललाई बिट मार्दा एउटा कुरा सोच्न मन लाग्यो के।
भन्नुहोस् न।
यदि कुनै शिक्षकले यी मध्ये कुनै एउटा मात्र सृजनात्मक विधि, मानौँ न नियमित रूपमा गणितका कथा सुनाउने वा हरेक दिन सानो मिनी च्यालेन्ज दिने काम मात्रै लगातार गर्ने हो भने विद्यार्थीको गणितप्रतिको समग्र दृष्टिकोणमा कस्तो बदलाव आउला?
चाख लाग्दो प्रश्न।
के गणितको त्यो डरलाई जिज्ञासाले साँच्ची जित्न सक्ला त? अनि अर्को कुरा, सिकाइलाई रमाइलो बनाउने यी सिद्धान्तहरू के गणितमा मात्र सीमित छन् वा अरू अलि जटिल मानिने विषयहरू सिक्न पनि उत्तिकै उपयोगी होलान्? यो सोच्नु भन्ने कुरा हो।